हाम्रो राजाहरू शोषक होइन, सामन्ती होइन। हाम्रो राजाहरू, हाम्रो देश बनेकै राजा र प्रजा मिलेर होइन। यो दुईटालाई फटाउन खोज्छन् कि नेताहरूले, राजा र प्रजा मिलेकै देख्न चाहँदैनन्। राजाले त्यही हल्लेरीमा चाहिँ हुँदाखेरि चाहिँ माओवादीहरूलाई नमार्न राजाले बचाएको होइन। अहिले उहाँहरू त्यो राजाकै विरोधमा हिँड्ने त ए हामीलाई त्यसले बचाएको भयो भने सोध्नु परेन। हामीमाथि त कसैले शासन गरेकै छैन, बरु अहिले आएर चाहिँ हाम्रो नेताबाट हामी शासित भयौँ, सब आफ्नै देशको मान्छेबाट।
खतरा यिनीहरूबाट पो भयो त।
उनीहरूलाई त ब्रिटिसले आएर गरेका थिए, हाम्रो त हाम्रै नेताहरू बोल्न पनि नपाइने। कसैले गीत निकाल्यो भने त्यो पनि सेन्सर गर भन्छ, कसैले केही गीत गायो भने यसलाई रोक भन्छ। राजाले केपी ओलीसँग भेट्नुभयो भने प्रचण्डले गएर नि भेटे भइहाल्यो नि राजासँग, के बिग्रियो?
माधवले भेटे भइगयो नि।
माधव कुमार नेपाल गएर नि भेटे भन्छ, किन ऊ सबैको राजा हो नि, उहाँहरूको दुश्मन ठान्नु भएन नि त, राजै हो। अस्ति न माधव कुमार नेपाली त दान चढाउने गए होइन र प्रधानमन्त्री बन्नलाई। ए अहिलेका यहाँका नेताहरूले विदेशमा गएर तिनीहरूसँगै हात हतियार लिएर आएर नेपालीलाई मार्न आएका होइन नि त।
तिनै माधव नेपालले नेपालको राष्ट्र संस्था फाल्न भारतको सहयोग खोजे होइन।
इन्डिया लिएर आउँ, को लिएर आउँछु भन्दाखेरि मदन भण्डारी पन्छी आयो नि त, होइन?
अनि आज केपी ओलीले राजा ज्ञानेन्द्रसँग भेट गर्दा
यिनीहरूलाई के टाउको दुख्यो? गौतम बुद्ध जन्मिया ठाउँ उसलाई सबै थाहा छैन राम्रो हिस्ट्री। उसले भन्ने बेलामा हामी जेठा दाई हेर, जेठा दाई कसरी? इन्डियाको त 1947बाट मात्रै इन्डिया बन्यो। त्यो
स्वतन्त्रता दिवस मनाउँछ इन्डिया, हामी मनाउन्नौँ, हामी त पहिल्यैदेखि स्वतन्त्र छौँ।
उनीहरूको हामी त छँदैछौँ नि। अब अहिले पनि असंलग्न परराष्ट्र नीतिमा जान्ने बेर बोल्नु पऱ्यो किन यिनीहरूलाई? हाम्रो देशको नेताहरू नेपाली नै बनेनन् कि पहिला। उहाँहरू कङ्ग्रेस बन्नुभयो, उहाँहरू कम्युनिस्ट बन्नुभयो, उहाँहरू नेपाली नै बन्नु भएन। अहिले यही त हाम्रो दुर्भाग्य छ नि भाइ। त्यहाँ त लुगी लागा लुरे लुरे गन्जी लाएर खैरी बोल्यो, कहाँ कर त हमरा सबको नै मिला छ त कुछो त करै पर्ने त नै गरेर यसरी। अब हामी हजुर खाना पुग्दैन त्यति जमिनमा, अब के गर्ने, अरू त हामी केही सिकेको छैन, त्यही त हो। नेपाल त कस्तो ठाउँ हो नि, राजाले रानीसँग कोठीमा कानमा खुसुक्क गरेको कुरा नि सबैलाई थाहा हुन्छ। थाहा छ राजाले रानीलाई आफ्नो कोठीमा यसो यसो हुकुम भएको थियो अरे नि, ए हो कसरी थाहा पायो होला? यस्तो ठाउँ हो र कसलाई पत्याउने कसलाई नपत्याउने। अस्ति एउटा बुढालाई मैले भेटेको थिएँ, ए तपाईँले अब कसलाई दिनुहुन्छ? के गर्नु हजुर, यताउति गरेर आफ्नो त हामी पहिल्यैदेखि कङ्ग्रेस गरेँ कि। अनि तपाईँ कङ्ग्रेसले के गर्छ? गर्नु त के गर्छ, के पनि गरेको छैन। अनि किन कङ्ग्रेसै जाँदैन? त्यो एमालेमा त हातै जाँदैन, गयो कि हातै काटिदिउँ जस्तो लाग्छ भन्छ।
त्यो काहीँ नबोलेको कुरा उहाँले सूर्य चिन्हसँग तुलना गर्न पुग्नु।
ठिक छ, अब आफूलाई कुनबाट निकटतम हुनुहुन्छ त्यो दाँत दुमा होला है। मेरो जन्मजातै मलाई एमालेलाई बनाएर पठाएको हो, मैले बिचमा भड्केछु, अब यहीँ जान्छु भन्न खोज्नु।
सूर्य कुमारी मात्र किन भन्नु पर्यो?
राजनीतिमा लाग्ने मान्छेले नवरसभन्दा बढी रस सिकेका हुन्छन्। हामीले त नवरस मात्र सिकेका हुन्छौँ, उहाँहरूले त 15-16 रस सिकेका हुन्छ, के के रस सिकेको हुन्छ।
नवरसभन्दा अलि बढी रस पनि हुन्छ
अब उयो राजनीतिमा हुन्छ। पहिला आन्दोलन सुरु गरे, आन्दोलनको चाहिँ त्यो जुन मजदुर दाजुभाइहरूलाई कम्युनिस्ट बनाइदिए, कम्युनिस्ट भएपछि काम नगर्ने हडताल गर्ने बनाइदिए, हडताल नगरेपछि अनि कारखाना घाटामा जाँदैन, अनि कारखाना घाटामा गयो अरे यस्तो घाटा गएको कारखाना भने बेच्दै आफूले लिँदै।
अनि बेच्ने गराइदिए।
कस्तो पोलिसी हेर्नुहोस् त त्यहाँ। हाम्रो नेपालमा भ्यू टावर चाहिँदै चाहिँदैन, हाम्रो त जुन डाँडा उक्ल्यो त्यही हो भ्यू टावर, डाँडा भ्यू टावर भइहाल्यो नि।
यो त्यसै भ्यू टावर छ,
तपाईँलाई अस्ति मैले लगेर त्यो मुड्खुको माथि देखाइनँ, त्यो भ्यू टावर चाहिन्छ त त्यहाँ माथि एउटा फेरि भ्यू टावर बनाएको छ कि त्यो के त्यो भ्यू टावर बनाएपछि त्यहाँको त्यो गाउँ गाउँको सिंहदरबारले चाहिँ अलिकति छ्याकेर खान पाउने कि।
त्यो भ्यू टावरै हो, प्रकृतिले भ्यू टावर बनाइदियो।
यो त राजनीतिमा आएर पैसा कमाउने भनेर आउने हो र पार्टीलाई फन्ड कलेक्सन गर्नुपर्छ, पार्टीले बनाउनु त्यसरी हो। देश बनाउनुहोस् न पहिला, ठिक छ। विदेशी भित्राउनु सलमानलाई भित्र्याउनु हो भने नेपाली मान्छेहरूलाई डोमेस्टिक टुरिज्म गर्न हामीलाई पनि प्रयोग गर्नुहोस् न, हाम्रो पनि दर्शक हुनुहुन्छ। सुनिल दत्त जस्तो ढाका देखिरह, विनोद खन्ना जस्तो देखिरह, त्यहाँ त लुगी लागा लुरे लुरे गन्जी लाएर खैरी बोल्यो, कहाँ कर त हमरा सबको नै मिला छ त कुछो त करै पर्ने त नै गरेर यसरी। अब हामी हजुर खाना पुग्दैन त्यति जमिनमा, अब के गर्ने, अरू त हामी केही सिकेको छैन, त्यही त हो।
अनि त्यो राजाले पुनर्वास गराए, तपाईँ राजाको कुरा गर्दै हुनुहुन्थ्यो। अब मैले भन्दा नि त राजा र अब
त्यही मैले भनेको सन्दर्भ त्यो के राजाले नाम हुँदाखेरि त्यो भयो, तर हाम्रो राजाहरू शोषक होइन, सामन्ती होइन। हाम्रो राजाहरू, हाम्रो देश बनेकै राजा र प्रजा मिलेर होइन।
यो दुईटालाई फटाउन खोज्छन् कि नेताहरूले। राजा र प्रजा मिलेकै देख्न चाहँदैनन्।
त्यसका
राजासँग नजिक जब प्रजा हुन्छ अब के गरेर राजालाई पर पार्ने भन्ने। र नेताहरूलाई अब एउटा कुरा कि एकछिन दरबारीहरूको पनि कतिको चाहिँ त्यस्तो आएको छ कि राजा र जनता बिचको यो जुन पर्खाल छ नि, त्यो पर्खाल भत्काउनु पर्छ कि छ
दरबारीहरू नै त्यो पर्खाल बनाउन उद्यत छन्।
छन् केही दरबारीहरू छन् है।
के तपाईँले भने जस्तो राजा र प्रजा मिल्ने भने देश बन्छ, स्वर्ग हुन्छ भनेर हामीले कुरा गरिरहँदा नि कि नेताहरूले यो देश नबनोस् भन्ने छ र?
हो, उहाँहरूलाई नेताहरूलाई देश भन्दा पनि पार्टी र आफ्नो के मैले भन्न अस्ति नैदेखि भन्छु नि तपाईँलाई, हाम्रो देशको नेताहरू नेपाली नै बनेनन् कि पहिला। उहाँहरू कङ्ग्रेस बन्नुभयो, उहाँहरू कम्युनिस्ट बन्नुभयो, उहाँहरू नेपाली नै बन्नु भएन। अहिले यही त हाम्रो दुर्भाग्य छ नि भाइ। हाम्रो सबै नेपालीहरू पहिला चाहिँ अहिले बिस्तारै नेपालीहरू नेपाली बन्न बिर्सिरहेको जस्तो लाग्छ। उहाँहरूले यसलाई चिन्तनै लिनु भएन कि नेपाल हामी चाहिँ अब पहिले म नेपाली कसरी भएँ, हाम्रो नेपाल कसरी बन्यो भनेर न शिक्षामा छ, न त्यो विषयमा गार्जेनहरूले आफ्नो बच्चाहरूलाई सिकाउँछन्। त्यसले गर्दाखेरि राजा र हाम्रो दूरी बनाइदिइराखेको छ। जबकि यो देश बनाउनमा राजा र प्रजा दुइटैको उत्तिकै हात छ र हामी गौरव गर्छौँ हामी नेपाली भनेर। त्यही नेपाली शान टिकाउनको निम्ति पनि फेरि हामी मिल्न एकदम आवश्यक छ।
तर तपाईँ यसो भन्नुहुन्छ, तपाईँले अघि राष्ट्रिय प्रजातन्त्र पार्टी राजा बोक्ने पार्टी भन्नुभयो, त्यही पार्टी संस्थापकका रूपमा रहेका कमल थापाले हिजो मात्रै वीरगञ्ज पुगेर अब राजा आवश्यकता छैन, दलहरूको विकल्पमा राजा बन्नै सक्दैनन्, राजा आजसम्म बोलेर गल्ती गयो, बोकेर गल्ती गरिएछ, अब राजा बोकिँदैन, अब दलको विकल्प राजा बन्नै सक्दैनन् भनेर कमल थापा जो हिजो 3-4 महिना अगाडिसम्म राजा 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 हिन्दू हिन्दू भन्थे, आज हिन्दू मात्रै भनेर राजा नबोक्ने भन्दैछन्। कसरी त्यो कसरी सम्भव हुन्छ त? अब
उहाँ नहुँदैमा अरू नेपालीको मनमा छैन र राजामाथि विश्वास हामीसँग त छ त। उहाँलाई आफ्नो केही क्षणमा केही कुरा केही प्राप्ति गर्न सकेन भने त्यो त मैले भने यी सबै हामीमा नेताहरूमा सबभन्दा दुर्भाग्य र अवसरवादी भयो कि
कमल थापा हेर्नु त
अवसरवादी त्यसो गर्नु हुँदैन। त्यो उहाँ जस्तो त्यति लेभलको एउटा नेताले चाहिँ त्यस्तो अहिले विचारहरू पोख्दै हिँड्नुहुन्छ भन्ने त्यो मैले विश्वासै गर्दिनँ कि के भयो। त्यसमा उहाँलाई पक्कै पनि केही भएको छ होला, कुनैले त्यस्तै मन्त्र सन्त्र के लगाइदियो कि है, त्यो अरू अरू पार्टीहरूकोले चाहिँ त्यो फुकफाक बने हाम्रो चाहिँ मोहनी मन्त्र हान्ने जस्तो केही हानिदिया हुनुपर्छ कि हानिदियो, त्यो केही हाल लगाइदियो त्यहाँ, अनि त्यसले उहाँ भड्किनु भयो, फुकफाक गरेर फाट हानिदिया जस्तो छ।
मोहनी मन्त्र, गणतन्त्रवादीहरूले मोहनी मन्त्र हान्थ्यो, चामल अक्षता छर्क्यो।
नत्र भने त्यस्तो त बोल्नै नहुने कुराहरू पनि एउटा सानो बच्चाले पनि विचार गर्छ नि।
तर निरन्तर के एकचोटि बोल्नुभयो ठिक छ, उहाँलाई कुण्ठा होला, दुःख होला,
मैले हिजो उहाँकै त्यो गृह त्यो यो त सुनेको छैन, उहाँकै गृह जिल्लाको मान्छेहरू हेटौँडा सेटौँडाको मान्छे भनेको थिएँ।
सुन्नुभयो नि,
अब के त तपाईँको कमल थापा त्यहाँबाट दिँदै उहाँले 100 भोट पनि पाउनुहुन्न भन्दै थिए।
एकजनाले पनि साथ दिन्नौ भनिसक्यो।
कुन हामी साथै दिन्नौँ भन्दै थियो त्यहाँको मान्छेहरूले। अब मलाई कति सम्झ तर त्यही हो खास अहिले यसले उसको हामीले चाहिँ होइन बख्याइ गरेर यो गर्नुभन्दा नि अहिले अब आवश्यकता के छ भने हाम्रो देशमा हेर्नुहोस्, पोजिटिभ कुरा गरौँ भन्दा चाहिँ आवश्यकता चाहिँ यो
होइन, हुनु पर्थ्यो के कमल थापाले गर्नु पर्थ्यो के, प्रचण्डले गर्नु पर्थ्यो के, शेरबहादुर, केपी ओली, माधव नेपालहरूले के गरिदिएको भए तपाईँ हामी आज चाहिँ सिङ्गापुर, स्विजरल्यान्ड जस्तो देशमा बस्न पाउँथ्यौँ।
होइन उहाँहरू सबैले यो बुझ्नु पर्यो, यो देश कसरी बनेको उहाँलाई थाहा हुनुपर्छ। यो देशमा राजा र प्रजाको उत्तिकै बराबर उहाँहरू सबै मिलेर जानु पर्थ्यो कि राजालाई आफ्नो स्थानमा राखिदिए भए त भइहाल्थ्यो नि। हजुर, राजाले यति मात्र गर्ने हामी सबै जस्तो राष्ट्रपतिको स्थानमा भन्ने जस्तै, तर राजा भन्ने त एउटा जस्तै अहिलेको राष्ट्रपति जुन जुन राख्नुभयो नि त्यो कसैले नै एक्सेप्टै गर्न सकेन नि, किनभने कोही कङ्ग्रेसको आउने कोही एमालेको आउने, राष्ट्रपति त साझा हो नि त, त्यो भूमिका पनि निभाउन सक्नु भएको छैन नि उहाँहरूले, त्यो त देखिरहनु भएको छ नि। तर राजा भन्ने त एम्पायर हो नि। जस्तै राजाको पालामा राजाले त्यही हल्लेरीमा चाहिँ हुँदाखेरि चाहिँ माओवादीहरूलाई नमार्न राजाले बचाएको होइन, अहिले उहाँहरू त्यो राजाकै विरोधमा हिँड्ने त ए हामीलाई त्यसले बचाएको भयो भने सोध्नु परेन, किन त्यो बेलामा त हान्छु भनेर गिरिजाले नै गरेर अर्डर लिएर गएर मुभ गराइसके होइन, राजाले हुँदैन।
हो,
उनीहरू पनि नेपाली नै हुन्, पहिला उनीहरूको के हो समस्या बुझ, कुरा गर भनेर त्यो बेलामा मैले धीरेन्द्रलाई नै पठाउला भन्ने कुराहरू सुनेको थिएँ। त्यस्तो त त्यसले गर्दाखेरि राजा र नेताहरूको सम्बन्ध राम्रो हुनु पर्यो होइन।
राजाको सल्लाह पनि लिनु पर्यो, राजालाई सल्लाह पनि दिनु पर्यो।
अनि हामीले खोजे जस्तो समृद्ध नेपाल बन्यो।
अनि हामी अनि त्यसपछि समृद्ध नेपाल शान्त, जब शान्त हुन्छ नि समृद्धि भइहाल्छ नि।
तर तपाईँले यो भन्नुहुन्छ म गर्छु आगराको कुरो, तिमी गर्छौ गाग्राको कुरो भन्छन् एउटा उखान, अर्को म ताक्छु मुढो बन्चरो ताक्छ घुँडो भने जस्तो तपाईँ हामीले यो सकारात्मक कुरा गरिरहेछौँ।
गुण
अब फेरि एउटा नकारात्मक कुरा गर्छौँ अनि फेरि सकारात्मकमा जाउँला है हामी। माधव नेपालले केही दिन अगाडि के भने केपी ओली सुटुक्क राजालाई भेट्न जान्छन्, ज्ञानेन्द्रसँग सुटुक्क सुटुक्क भेट गर्छन्। तपाईँ त नेपाली सेनामा पनि लामो समयसम्म आबद्ध हुनुभएको मान्छे, नेपाली सेनाका प्रधान सेनापति राष्ट्रपति केपी ओली बालुवाटारको बङ्करमा घन्टौँ छलफल गरेर बस्थे। बालुवाटारमा बङ्कर रहेछ त्यो उनीहरूले भनेर थाहा भयो। यस्ता यस्ता आरोप लाउँछन् अनि कसरी सकारात्मक हुनतिर सकिन्छ? अब
किन त्यो उहाँहरूले सल्लाह गर्दा नेगेटिभ मात्र सल्लाह गर्यो होला त, पोजिटिभ पनि गरे हुनसक्छ नि।
तर पूर्व प्रधान सेनापति पूर्णचन्द्र थापाले त आपत्ति जनाउनु भयो, त्यो गलत कुरा हो भनेर।
त्यो कुरा गरेको अब गलत कुरा हो भने त्यस अब उहाँहरूले त नेपाल त कस्तो ठाउँ हो नि, राजाले रानीसँग कोठीमा कानमा खुसुक्क गरेको कुरा नि सबैलाई थाहा हुन्छ।
बङ्करमा बसेर हामीले कहिले पनि कुरा गरेनौँ भन्नु।
थाहा छ राजाले रानीलाई आफ्नो कोठीमा यसो यसो हुकुम भएको थियो अरे नि, यो हो कसरी थाहा पायो होला? यस्तो ठाउँ हो र कसलाई पत्याउने कसलाई नपत्याउने, यो आफ्नो मनगढन चाहिँ यस्तो बनाइदिन्छन् कि यहाँ चाहिँ यो मान्छेलाई भ्रम फैलाउनलाई के भ्रमको खेती गऱ्यो भने त सजिलो छ नि यहाँ।
भनेपछि केपी ओली र राजा भेट्नु त सकारात्मकै होला नि एउटा दलको नेता होइन र?
एकदमै राम्रो हो नि त्यो त एकदम राम्रो हो नि होइन।
यदि साँच्चीकै भेट भयो भने
त्यस्तै राजाले केपी ओलीसँग भेट्नुभयो भने प्रचण्डले गएर नि भेटे भइहाल्यो नि राजासँग, के बिग्रियो?
माधवले भेटे भइगयो नि,
माधव कुमार नेपाल गएर नि भेटे हुन्छ, किन ऊ सबैको राजा हो नि, उहाँहरूको दुश्मन ठान्नु भएन नि त, राजै हो। अस्ति न माधव कुमार नेपाली त दान चढाउने गए होइन र प्रधानमन्त्री बन्नलाई
बिन्ती पत्रै हाल्यो हो नि,
हो नि, होइन त? अब अहिले जाने किन, अहिले पनि बिन्ती पत्र ल्याएको हुन्छ, सरकार अब मिलेर चलाउँ देश, हाम्रो पार्टीलाई हजुरको सहयोग गर्नु पऱ्यो, यसो गरिदिनु पऱ्यो भन्ने भइहाल्यो नि, उसलाई सम्झाइदिनु पऱ्यो, हामी सबैलाई मिलाइदिई बक्सिदिनु, राजाले मिलाइदिनु पऱ्यो, यस्तै सबैलाई भेला गरेर हामीलाई सद्बुद्धि दिनु पऱ्यो, हामी कहाँ कहाँ चुक्यौँ ल नभनेर भन्न गए भइहाल्यो।
योमा आकाशै खस्ने के छ होइन?
उहाँहरूभन्दा उमेरमा पाकै हुनुहुन्छ राजा, पढे लेखेकै हुनुहुन्छ,
यो देश उहाँकै पुर्खाले बनाएको हो,
उहाँकै पुर्खाले बनायो, उहाँ हाम्रै पुर्खाले, उहाँकोले मात्र भन्दिनँ म, हो नेतृत्व उहाँको पुर्खाले गरेकै हो।
नेतृत्व उहाँको पुर्खाले गर्नु।
एउटा त्यो पनि कस्तो अब गोर्खा राज्यको त हिस्ट्री हेर्नुहोस् त, यत्रो सानो सेन राज्यहरूले त त्यता त्यता नदिँदै उसले त वास्तै गर्दैन थिए, ए कहाँ गोर्खे भनेर भन्थे। आखिर त्यही नेतृत्वले गर्दा आज त्यो गरेर आजसम्म हाम्रो देश आइरहेछ भने पछि गएर त्यत्रो लामो ग्यापमा फेरि राजा महेन्द्रले नेतृत्व गरेर भिजन भएको मान्छे त देखाइदियो नि। अहिले आएर त सबैले महेन्द्रको गुण गाउन थालेको छ। मैले त पहिलेदेखि नै गर्थेँ, मैले त किनभने मेरो त एउटा इम्प्रेसन बच्चामा सानैमा अब महाराजा महेन्द्र सरकारको हातबाट चाहिँ तकमा पाएर भए पनि मलाई आफूलाई त नजिकको लाग्ने, आफ्नै गार्जियन जस्तो लाग्ने। फेरि अब उहाँको गीतहरू पनि त्यस्तै राष्ट्रवादी गीत गानाहरू पनि कति राम्रो लेख्नु भएको छ नि मम्मी साहबको, मेरो देश बाँचिरहोस्, गर्छिन् पुकार आमा रोई कराई जोडले हैन मेरो भन्छिन् सन्तान थरी थरीका, सन्तान थरी थरीका।
म मरे पनि मेरो देश बाँचिरह, त्यो
अब अहिले त थरी थरी, त्यो बेला लेखेका गीत हेर्नुहोस् त अहिले कस्तो, त्यही त लेखिबक्सेको छ, धेरै राम्रो राम्रो लेखिबक्सेको छ।
गुण त हाम्रो जिसामा पनि आयो नि। ज्ञानेन्द्र शाहले पनि जिसाको नामबाट लेख्नु भएकै छ गीतहरू, रानी ऐश्वर्याका गीतहरू उकाली ओह्रालीहरूमा भने हामी सुनेकै हो।
छन्
राजाहरूमा त्यो थियो, अहिले त्यो पाइँदैन होइन, नेताहरूमा पाइँदैन, नेताहरूमा पाइँदैन।
थियो, छ, अहिले पनि छ, नेताहरूमा पाइँदैन। त्यही हो मैले भने,
र नेताहरूले राजालाई भेटेर देश सुन्दर बन्छ, शान्त बन्छ, राम्रो बन्छ, समृद्ध बन्छ भने आकाश कहाँ खस्छ र यो किन विरोध भने मैले तपाईँले जान्नु,
त्यही मैले भने पनि त्यही हो, हामी दुईजनाको विचार एउटै हो।
सद्बुद्धि त आउनु पर्यो नेताहरूमा।
त्यही त नि, हामी जस्तो साधारण एउटा भाइ पत्रकारमा एउटा कलाकारलाई त यति छ भने उहाँहरूमा नभए होला त।
अनि मेरो नि दाइ जिज्ञासा, अब यो अन्तर्वार्ता भन्दा नि हामी दुईजनाको कुराकानी जस्तो भयो क्या। एउटा आतङ्ककारी विदेशीलाई देश सुम्पिनलाई भेट्या त होइन, केपी ओलीले भेट्या भए पनि नेपालकै राजाको छोरालाई राजालाई भेट्या हो।
त्यही त नि, के बिग्रियो त?
विदेशी शक्तिलाई म मेरो देश सुम्पिन्छु भनेर भेट्या भए त तपाईँ हामी नारा जुलुस गर्नु पर्थ्यो होला नि।
हिजो अहिलेका यहाँका नेताहरूले विदेशमा गएर तिनीहरूसँगै हात हतियार लिएर आएर नेपालीलाई मार्न आएका होइन नि त।
तिनै माधव नेपालले नेपालको राज संस्था फाल्न भारतको सहयोग खोजे होइन
इन्डिया लिएर आउँ, को लिएर आउँछु भन्दाखेरि मदन भण्डारी पन्छी आयो नि त, होइन?
अनि आज केपी ओलीले राजा ज्ञानेन्द्रसँग भेट गर्दा
यिनीहरूलाई के टाउको दुख्यो?
किनभने अब यिनीहरू मिल्न लाग्यो, अब त मेरो राजा ज्ञानेन्द्र र केपी ओली मिल्यो भने त हामी त पत्ता साफै हुन्छ भन्ने डर लाग्यो कि माधव बनेर
देश पत्ता साफ नहोस्, उनीहरू पत्ता साफ भएर के भएर होइन?
केही फरक हुँदैन।
ल ठिक छ। अब यो राजनीतिक कुरा भयो, अलिकति पर्यटनको कुरा हामीले सुरुमा गरेका थियौँ। जस्तो सरकारले डोमेस्टिक पर्यटनको प्रवर्धनका लागि हामीलाई जिम्मा दियोस्, म त व्यक्तिगत गरेको छु भनेर तपाईँले भन्नुभयो।
मैले भने नि, मैले पहिला पनि गरे हो, जस्तै पोखराको निम्ति नि मैले त अब पोखरा त त्यसो पनि भइसकेको, तैपनि म पोखरामा त्यो हिजो आज कुरा गर्दाखेरि पोखराको पनि देखाइरहन्थेँ कि पोखराको अब जस्तै मैले पछि नेपाल वान टेलिभिजनमा पनि पठाएँ पोखराको यो एउटा कार्यक्रम थियो, त्यहाँ मैले जनगुनासो भन्ने एउटा कार्यक्रम चलाउँथेँ। त्यसमा त्यो पोखरामा चाहिँ त्यो प्याराग्लाइडिङ यस्तो इन्डियाबाट त्यो बेला पनि तपाईँले हेर्थेँ, त्यहाँबाट नि मान्छेहरू आएछन् कि धेरै। अब त्यस्तै अर्को भन्नुहोस् त बन्दीपुर डेड सिटी थियो कि, त्यहाँ प्रमोसन गर्न चाहिँ हाम्रो साथी, अब मभन्दा अलिकति उमेर त अलिक बढी नै हुनुहुन्छ, तर उहाँले हामीलाई मित्र नै सरह व्यवहार गर्नुहुन्छ, सन्त कुमार श्रेष्ठ। बन्दीपुरको डेभलप गर्नुबाट उहाँको ठुलो हात छ है, पछि अरूहरूले पनि गर्नुभयो, तर उहाँले गएर सबभन्दा पहिला के गर्नुभयो त त्यो टुँडी खेल र त्यसको तल ल्यान्डहरू लिजमा लिनुभयो, अनि उहाँले त्यहाँ पहिला टेन्टेड क्याम्प बनाउनु भयो, अनि त्यहाँ अलिअलि टुरिस्टहरू पठाइयो होइन, अनि हामीले गएर त्यो खिच्यौँ गऱ्यौँ, अनि त्योबाट मैले प्रमोसन गर्न थालेँ। पछि बन्दीपुरको यस्तो हिस्ट्री थियो, यस्तो थियो, यहाँ कस्तो थियो, अनि मान्छे किन तल गयो, विस्थापित किन भन्यो, किन पहिलाको त सदरमुकाम हो। अहिले जुन दमौली छ नि त्यो लमजुङ जिल्ला पहिला त्यहाँ हो नि त्यो सदरमुकाम त बन्दीपुर।
हजुर, लमजुङको
सदरमुकाम पहिला दमौली हो के दमौलीको त्यो माथि उसमा हो, बन्दीपुरमा हो।
ए बन्दीपुरमा ए तनहुको
अड्डा अदालत, तनहुँको अड्डा अदालत सबै हुने ठाउँ नै त्यहाँ हो। अनि मान्छे त्यहीँबाट हिँडेर जान्थे। पछि पो बन्दीपुर सबहरू नारायणघाटमा महेन्द्र सरकार पास त्यहाँ तल झार्दै नि त, अनि त्यो नारायणघाट डेभलप भयो नि त, यस्तो हो नि त। अनि त्यो बन्दीपुरको प्रमोसन गर्दाखेरि म जाँदाखेरि डेड सिटी नै थियो, त्यत्रो बजारभरिमा 10-12वटा घरमा खालि बुढाबुढी यसो झ्यालबाट गर्दा तमाखु खाएर बसिरहन्थे, के पनि थिएन, फोहोर थियो, के पनि थिएन, के मान्छे नै छैन, कसले सफा गर्ने।
अहिले हेर्नुहोस् त कति महँगो छ त्यहाँ।
अहिले त्यो बन्दीपुरलाई पछि वा सन्त कुमारजीले कस्तो गर्नुभयो, आफ्नो जग्गा दिएर चाहिँ त्यो सेन्ट मेरी त्यो सेन्ट जेभियर्स स्कुलहरू त्यहाँ खोलिदिनु भयो आफ्नो जग्गा दिएर। अनि त्यसपछि पछि गएर त्यही स्कुलमा फेरि विभिन्न ठाउँबाट बच्चाहरू लिएर आइसकेपछि आउँदा त बस्ने ठाउँहरू त चाहियो नि, त्यहाँ होटलहरू खोल्न थाले फेरि बिस्तारै बिस्तारै। अनि त्यो स्कुलको कारणले गर्दा फेरि बुम हुँदै गयो, पछि फेरि त्यसलाई पनि बन्द गरिदियो, त्यही द्वन्द्वकालमा त्यसलाई पनि बन्द गरिदियो। अनि उहाँले त्यसपछि आफ्नो आफ्नो जग्गा चाहिँ त्यसै दिने, अर्काको घरहरू पुरानो खोल्दै खोल्दै अहिले उहाँले कतिवटा त्यहाँ होटल खोल्नु भएको छ। त्यस्तै अरूहरूले पनि त्यसै गर्न थाल्नुभयो। त्यसपछि त्यो बजार लाइनका ती पुराना पुराना घरहरूमा त्यो कस्तो, अहिले त बेलुका जानुहोस् त त्यहाँ बन्दीपुरमा
म गएर दुई तिन रात बसेको छु त्यहाँ, बडो बडो रमाइलो आनन्द,
है, रातिको समयमा चट्ट त्यो बजारभरि तिनीहरूले टेबल मेच राखेर क्यान्डल लाइट राखेर बस्दाखेरि त्यो बेग्लै आनन्द छ नि त्यो है, त्यो एकदम बेग्लै।
त्यो छुट्टै संसार छ त्यहाँ। अनि माथि डाँडामा गएर बस्दाखेरि धेरै आनन्द आउँछ, त्योभन्दा माथि मन्दिर रहेछ एउटा।
त्यसको अब माथिबाट फेरि आजकल प्याराग्लाइडिङ पनि गर्ने भनेको छ, अरू अरू पनि फेसिलिटिज अब बिस्तारै बिस्तारै एक्टिभिटिजहरू बढ्दै गएको छ कि।
अब नि जस्तो तपाईँले अघि सुरुमै बडो महत्त्वपूर्ण कुरा गर्नुभयो, कतिपय मान्छेलाई भारतको कलाकार ल्याउँदा विरोध गर्नुपर्ने, विरोध गरिहाल्नुपर्ने अवस्था पनि देखिन्छ। तर तपाईँले कति मजाले भनिदिनु भयो कि भारतको जनसङ्ख्या 1 अरब 30-35 करोड छ, त्यो 1 अरब 30-35 करोडको कलाकार सलमान खान त्यति मात्रै होइन, उनी अरू विश्वमा का मान्छेका पनि उनी एक प्रकारको आइडल हुन्। तिनले मात्रै काहीँ सानो फेसबुकको पेजमा केही कुरा हाल्दै नेपालको भने त्यसले धेरै फरक पर्छ। ठिक छ, राम्रो भारतीय कलाकार ल्याउनुपर्छ भन्नुभयो, 5 करोड दिए पनि 9 करोड गयो भने 9 अर्ब कमाऊँ न हामी पर्यटनबाट, त्यो तपाईँले बडो सकारात्मक कुरा गर्नुभयो।
त्यहीबाट
तर भारतीय कलाकारसँगै नेपाली कलाकारलाई पनि त्यहाँ इन्भल्भ गराएर नेपाली कलाकारलाई पनि प्रमोट गरेर कलाकारितालाई, कलाकारिता क्षेत्रलाई, संस्कृतिलाई संरक्षण गरिदिया भए राम्रो हुन्थ्यो कि हुन्थेन? हाम्रो आँखा चाहिँ किन त्यहाँ मात्रै गयो?
हुन्थ्यो। होइन, त्यहाँ पक्कै पनि नेपाली कलाकारहरूको पनि इन्भल्भमेन्ट होला, पछि गएपछि कलाकार सङ्घ पनि छ, उनीहरू पनि आउने भएपछि केही त गर्नु होला नि, त्यो कुन किसिमले भाग लिने त्यो त गर्न सक्नुहुन्छ, या त्यो सिङ्गरहरूले गीत पनि गाउन सक्नुहुन्छ होला, हाम्रो पनि राम्रो राम्रो गायकहरू पनि हुनुहुन्छ। तर मैले भने चाहिँ उहाँ ल्याउनुमा विरोध गर्नु पर्दैन, त्यसबाट पोजिटिभ साइडले हेरौँ, राम्रै हुन्छ।
अब सगरमाथा चढ्न समेत बोलाउनु भयो मन्त्री प्रेम आलेले।
त्यो त अब सगरमाथा चढ्ने त त्यो फिल्ममा चढे जस्तो त्यति सजिलो छैन होइन, त्यो धेरै गाह्रो कुरा हो।
त्यसले गर्दाखेरि अब उहाँलाई त्यो उहाँले बोक्लाउनु स्वाभाविक हो। कमसेकम अझ उहाँलाई मैले भन्न अझ त्यो फिल्म सिटीहरू नै अब यहाँ बनाउनु पर्छ, तपाईँहरू यहाँ आएर गर्नुहोस् भन्नु पनि पर्छ कि। अनि त्यसले पनि हाम्रो धेरै सुटिङलाई चाहिँ एउटा चाहिँ यो चाहिँ एउटा
सुटिङ गर्नको लागि। तर नेपाली कलाकारलाई पारिश्रमिक दिने विषयमा हामी रुन्छौँ। एउटा महोत्सवमा कलाकार जाँदाखेरि पैसा दिन सक्दैनौँ, कलाकार उपेक्षित छन्, त्यत्रो त्यत्रो पारिश्रमिक दिएर लिँदैछौँ। नेपाली कलाकारलाई पनि त पारिश्रमिक चाहिन्छ होला, पैसो चाहिन्छ होला,
ठिक छ। मैले भनिहालेँ नि अघि नै, मलाई मेरो होटलको व्यवस्था गरिदिनुहोस्, गाडीलाई चाहिँ फ्युल दिनुहोस् अथवा प्लेनको एउटा दिने चाहिँ दिनुहोस्, म ठाउँ ठाउँमा गएर गर्छु भने त मलाई त भेट्न त भेट्नु भएन, अब कुरै छोड्नु, मलाई भेट्न त भेट्नु भएन।
पारिश्रमिक चाहिएन। यहाँनिर चित्त दुख्दैन तपाईँहरूको?
अब तर मलाई हेर्नुहोस्, मैले आफ्नो कर्तव्य गरिरहन्छु कि। अस्ति पनि भर्खरै पुस महिनामा मैले आफूले डोमेस्टिक टुरिज्मलाई फेरि म अब युट्युबमा भेटेर नि हाल्छु भन्ने चाहिँ गएँ मैले।
तपाईँले खिचेर ल्याएको छु भनेर मसँग पनि भन्नुभएको थियो।
म तपाईँलाई देखाउँथेँ, अब मेरो छोरा छैन, मिल्यो भने उसलाई कुरा गऱ्यो भने सायद अहिले यो तपाईँको यो भिडियो पनि हाल्न लगाइदिन्छु, ल मैले खिचेको भने त्यो मङ्नाकोट भन्ने छ हाम्रो दमौलीभन्दा ठ्याक
हस् हस्, यो एकदमै तपाईँले यो काम चाहिँ गरिदिनु पर्यो। यो हामी
माथि डाँडामा छ है। त्यो डाँडामा कस्तो हुन्छ अहिले पनि यहाँ नेपाली यो कुन चाहिँ टेलिभिजनको त्यो बिहानको सनराइज त्यहीँबाट खिचेको ठ्याक्क देखाउँछ। कस्तो छ भने त्यो माथि ठ्याक्क दमौली बजारबाट 6 किलोमिटर मात्र माथि हो कि, माथि गयो तर माथि जाँदाखेरि तपाईँ बादलभन्दा माथि पुग्नुहुन्छ, तल तपाईँको पुरै बादलै मात्र हुन्छ है। अनि त्यो बादलबाट तपाईँले हेरेर त बादलभित्रपट्टिबाट सूर्य फुत्त निस्किने कि, जस्ट इमेजिन। अनि झललल त्यो लाइटले अनि हिमाल अगाडिपट्टि हिमाल झललल टल्किँदै जान्छ, त्यो समुद्रको जस्तो त्यो बादल भइरहेको हुन्छ, छक्ल छक्ल गरेर हुन्छ।
छाल जस्तो
त्यस्तो त्यस्तो सुन्दर ठाउँहरू छ यति छोटो डिस्टेन्समा, यस्ता धेरै छन्। मैले त्यही भने नि अहिले पनि अब यो तपाईँको जसले हेरिरहनु भएको छ, कसैले कसैले नि कसैले चाहिँ त्यो पर्यटनको हाम्रो अहिलेको सचिवजी रेग्मीजीको को हुनुहुन्छ होइन, अथवा त्यही आलेजीलाई नै गएर भनिदिनुहोस् होइन,
त्यहाँ पुर्याइदिनुहोस्, हामी पनि पर्यटन प्रवर्धन गर्छौँ।
हामी पनि सक्छौँ, हामीलाई पनि दिनुहोस्। हामी एकदम आफ्नो, हामी अर्कामा निर्भर नहुन, हाम्रो डोमेस्टिक चिजमा गऱ्यो भने हाम्रो आफूले आफैमा निर्भर हुन सक्छ। जस्तै भन्नु मैले अघि भनिनँ सौराकोमा, सौरामा नेपाली जान्थ्यो, अहिले यो दसैँ तिहारको पछिको सिजनहरूमा त होटलको रुम पाउन गाह्रो हुन्थ्यो भने सिजनमा त मारामारो रुमै पाउँदैन थियो, त्यति हुन्थ्यो।
त्यो सुरुवात त तपाईँहरूले गरेर रहेछ नि।
हुन त मलाई त्यही अनुसारले चाहिँ सौराका जति पनि बासिन्दाहरूले चाहिँ त्यहाँ होटल एसोसिएसन, त्यहाँको टुरिज्म बोर्डले चाहिँ मलाई पनि सम्मान गर्नुभयो कि नेपालीलाई भित्र भने म विदेशीलाई लिएर आएर भित्र आउने चाहिँ कर्ण शाक्यजी भन्ने उहाँलाई, र अर्को एकजना कुन चाहिँ मन्त्री हुनुहुन्थ्यो उहाँलाई पनि हामी तिनजना, एकजना चौधरी हुनुहुन्थ्यो, तिनजनालाई त्यहाँ सम्मान पनि गर्नुभएको थियो। त्यस्तै बन्दीपुरमा पनि मलाई सन्त कुमारजीले चाहिँ यो बन्दीपुरको चाहिँ यो विकासको लागि सन्तोष पन्तको ठुलो हात छ है भने उहाँले पनि मलाई बोलाएर मलाई पनि सम्मान गर्नुभएको छ। त्यो मलाई पहिल्यैदेखि आफू यो सेक्टरमा चाहिँ काम गरेको भएर मलाई थाहा छ र अहिले पनि इन्ट्रेस्ट छ मलाई,
भनेपछि हिम्मत छ सन्तोष पन्तलाई नेपालका जति पर्यटकीय स्थल छन् ती पर्यटकीय स्थललाई विश्व सामु चिनाउन सक्छु।
म सक्छु। सबभन्दा पहिला मैले विश्वलाई भन्दा पहिला नेपाललाई चिनाउँछु, नेपालीहरूलाई त्यो ठाउँमा जानलाई उत्सुक बनाउँछु, अनि त्यसपछि विश्वमा पनि चिनाउन सक्छु म।
अनि त्यो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण मेरुदण्ड हो।
जस्तै राफ्टिङ तपाईँलाई हेर्नुहोस्, पहिला पहिला नेपालीहरू राफ्टिङ जाँदैन थिए, नेपालीहरू गर्दैन थिए राफ्टिङ भन्ने विदेशीले मात्र गर्थे। मैले चाहिँ अनि त्यही मेरो हिजो आजकै प्रोग्राममा एकतालि स्टुडेन्टहरू गएर राफ्टिङ गरेर देखाइदिएँ कि, अनि त्यो स्टुडेन्टहरू त यङ जेनेरेसनलाई चस्का पऱ्यो, कस्तो हुँदो रहेछ ट्राई गरौँ न भनेपछि आजकल राफ्टिङ कस्तो भएको छ देखिहाल्नुभयो, नेपालीमा अति लोकप्रिय भएको छ नि राफ्टिङ पनि।
भनेपछि यो अर्थतन्त्रका लागि ऱ्याफ्टिङ, अब पर्यटन समग्रमा पर्यटन उद्योग चाहिँ अर्थतन्त्रको महत्त्वपूर्ण मेरुदण्ड हो। सरकारले यसमा चाहिँ ध्यान दिनुपर्छ। नेपालका कलाकारलाई जति सक्यो प्रयोग गर्न सक्नु पर्यो, विदेशी कलाकारलाई पनि प्रयोग
सरकारले धेरै ठुल्ठुलो कुरो पनि पर्दैन कि, साधारण साधारण कुरामा मात्र नै दियो भने हुन्छ। जस्तै सरी टुरिज्मको लागि यो होइन, डोमेस्टिक टुरिज्मबाट बिस्तारै सुरु गरौँ, अनि विदेश पनि ल्याउने त छँदैछ, विदेश पनि गरौँ, प्रमोसन बिस्तारै जान्छ, त्यो गर्दै जाउँ। विदेशमा गएर त अब सिजन सुरु भयो नि, अब जस्तै सलमान खानलाई बोलाए जस्तै हलिउडको एउटा एक्टरलाई बोलाइदिए नि के भयो र होइन। अब चाइनाको त अस्ति भर्खर अब मैले फेरि कोभिडले त्यहाँ कति दिन लकडाउन 5 दिन जति भएको छ क्यारे। अब अस्ति चाइना उहाँले हाइकिङ गएको कुरो त्यसलाई हाइलाइट गरेर पठाइदिँदा भइहाल्यो, त्यस्तै चाइनाबाट नि आओस् यहाँ होइन।
विदेशमा।
जस्तो हाम्रो त नेपालमा त सबभन्दा त हिन्दू टुरिज्म भन्ने त गर्न सकिन्छ नि,
भनेपछि यी सबै कुरा गर्न सक्यो भने त सुनको कचौरा रहेछ नि त यो त। तर भिख मागिरहेको छ सुनको कचौरा थापेर।
त्यो सबैले त्यही भनिरहेछन् आजकल, सबैको त्यही बोली भइरहेछ, सुनको कचौराले भिख मागिरहेछ भनेको छ। तर हेर्नुहोस्, सुनको कचौराले भिख माग्या भन्दा पनि म चाहिँ के भन्छु भने चाहिँ यो देशमा यो अहिले यो केही विगत वर्षहरूभन्दा पहिला पहिला नेपालमा त टुरिस्ट कति आउँथ्यो भन्नुहोस् त।
कति टुरिस्ट हुने, यो त कोभिडले पनि होला फेरि
कोभिडले गर्दा त अहिले झप्पै ढाल्यो। त्योभन्दा पहिला पनि जस्तै म जुन ताका चाहिँ ट्राभल ट्रेडमा मैले काम गर्थेँ, दिनको 200-250 जना चाहिँ एराइभल हुन्थ्यो, भ्याइ नभ्याइ हुन्थ्यो हामीलाई। तर त्यो बेला कारण त्यसपछि कसले बिगाऱ्यो त यो अवस्था नेपाललाई पुऱ्याउन पछि अनसेक्योर्ड भनेर कसले बनायो?
द्वन्द्व।
द्वन्द्व। जसले नेपालै बुझेका छैनन् नेपालको कसरी विकास गर्ने के भने यहाँ ल्याएर द्वन्द्व बिराएपछि अनि टुरिस्ट आउनु छोडे होइन। त्यही कारणले गएको होइन, टुरिस्टहरू आउनै छोड्यो नि, सेफ छैन नेपाल भनेर। अनि त्यसपछि पछि पनि आउनु थाले, टाइम टाइममा नेपाल बन्द। बिचरा घुम्न आए मान्छे छ, एयरपोर्ट कसरी पुग्दैन, डलर अल्पत्र परिरहेको छन्, यिनीहरूले बिगारे होइन।
नेपाल बन्द अल्पत्र छ।
नत्र त हाम्रो त कति शान्त। अनि त्यो बेलामा राजाले पिस त्यसै राखेको थियो, शान्ति क्षेत्र नेपाल भनेर वीरेन्द्र सरकारले होइन, शान्ति क्षेत्र खालि इन्डियाले नमाने त हो नि।
भनेपछि
उसले नेपालभन्दा यसले फड्को, हाम्रो इन्डियाभन्दा यसले फड्को मार्ला भने उसले रिसले गरे त हो नि। नत्र उसलाई त्यो नजिकको छेउ गौतम बुद्ध जन्मिया ठाउँ उसलाई सबै थाहा छैन र हाम्रो हिस्ट्री। उसले भन्ने बेलामा हामी जेठा दाई हेर, जेठा दाई कसरी इन्डियाको त 1947बाट मात्रै इन्डिया बन्यो। त्यो
स्वतन्त्रता दिवस मनाउँछ इन्डिया, हामी मनाउन्नौँ, हामी त पहिल्यैदेखि स्वतन्त्र छौँ।
उनीहरूको हामी त छँदैछौँ नि। अब अहिले पनि असंलग्न परराष्ट्र नीतिमा जान्ने बेर बोल्नु पऱ्यो किन यिनीहरूलाई? अब इन्डियाको त हेर्नुहोस् न, तिनवटा नाम छ भने कुन चाहिँ हो?
युक्रेनको पक्षमा भारत, इन्डिया
हिन्दुस्तान, इन्डिया, कुन चाहिँ हो? अझ पनि गर्व गर्छन् उनीहरू, हामी इन्डियन हे भन्छन् होइन। अब हामी नेपाली झन् गर्व गर्ने पनि, हाम्रो त कहिलेदेखि मुनिले बनाएको।
वैदिक कालदेखि
अब पहिलाको कुरा गऱ्यो भने त सङचङगम्पो यताउतिको पाला भन्दा त्योभन्दा पहिला लिच्छवी राजा, त्योभन्दा अगाडिको त कुरै छोडिदिउँ। सिम्पल नेपाल एकीकरण गरेर पृथ्वीनारायण शाहले गरेको पनि 250 वर्ष त हुन लाग्यो नि।
1899 देखि त उनी राजा, 1799
त्यो हामी त त्यो बेलादेखि त फ्री नै छौँ, हामीले त कसैले हामीमाथि त कसैले शासन गरेकै छैन। बरु अहिले आएर चाहिँ हाम्रो नेताबाट हामी शासित भयौँ, सो आफ्नै देशको मान्छेबाट।
खतरा यिनीहरूबाट पो भयो त।
उनीहरूलाई त ब्रिटिसले आएर गरेका थिए, हाम्रो त हाम्रै नेताहरू बोल्न पनि नपाइने, कसैले गीत निकाल्यो भने त्यो पनि सेन्सर गर भन्छ, कसैले केही गीत गायो भने यसलाई रोक भन्छ।
तपाईँ पनि यस्तै परे त हो नि पहिला, तपाईँ पनि कुनै सिरियल बनाउँदा तपाईँमाथि पनि तारो बनाएकै थिए,
त्यो त म त अझ त्यो बेलामा नेपाली सेनामै थिएँ नि त, नेपाल सेनामा थिएँ।
सङ्कटकाल थियो।
मैले त्यो माटोले माग्दैन भन्ने प्रोग्राम बनाएको, जुनमा चाहिँ वास्तविकता जे थियो मैले त अब उनीहरूको रियल कुराहरू जे भयो मैले गर्दा उनीहरूसँगै बुझ्या हो, मैले केही पनि गरेँ। मैले गएर उसलाई सोध्न गएँ, तिमी कसरी यहाँभित्र छिर्यौ, के भयो कसरी भन्दा उसले आफ्नो कथाहरू बतायो। अनि त्यही कथालाई मैले ठ्याक्कै लाएर फिल्म बनाइने। फिल्म बनाएपछि उनीहरूले मलाई त्यो टार्गेट गरिहाले। अनि त्यो चाहिँ फेरि बिबिसीले आएर खिच्न आयो कि, बिबिसीले आएर त तैँले कसरी थाहा पाइस् त यस्ता यस्ता कुराहरू भनेर भन्यो। मैले भने मैले केही पनि बनाएन, यो जुन वर्ल्ड ल्याङ्ग्वेज जे जे थियो उनीहरूले बोल्ने, मलाई उनीहरूले त्यही बनायो, मैले त्यही देखाइदिएँ।
ए रियल कलाकार पनि उनीहरू नै छन् त्यहाँ।
कलाकार चाहिँ उनीहरू छैन, कलाकार त हाम्रो बनायौँ, उनीहरू त कहाँ आउँथे र, उनीहरू त त्यो बेला त आउँदा हामीसँग आउनै चाहन्न थियो नि, तर हामीले बनायौँ। तर त
भनेपछि प्रकाश सपुतले अहिले भोगेको पीडा त तपाईँले उहिल्यै भोगिसक्नुभयो, तपाईँले उहिल्यै गरिसक्नुभयो।
मैले उहिले भोगिसकेको छु। उहाँ सब प्रकाश सापुतलाई त त्यस्तो ठुलो थर्काइ भएन, मलाई त मार्ने नै भन्ने धम्की दिएको थियो नि।
तपाईँलाई फेरि त्यो सामाजिक सञ्जालबाट सन्तोष पन्तलाई यस्तो भयो भनेर थाहा पाउने पनि मान्छे भएनन् तपाईँको पक्षमा।
थाहा पाएर नि त्यो बेला पनि मेरो साथीभाइ त्यति हेल्प गरेनन्।